ल साथीहरू नमस्कार है, नमस्कार, आराम हुनुहुन्छ? साथीहरू आजको खाना रहेको छ तपाईँको यो chicken rice, Chinese chicken rice हो है। चाइनिज चिकन राइस, यो चिकन अनि यो भात ओइली भात हो हैन, भात चाहिँ ओइली छ। हुन्छ साथीहरू, खानु पर्यो है। ल है, अब के गर्ने, मैले खाने तपाईँहरूले हेर्ने भयो, माफ गर्नु होला। ल है साथी, खाम त है त। ल साथीहरू, फर्स्ट बाइट। खुर्सानी।
यता आँखा लगाइरहनु पर्छ क्या साथीहरू, यता गाडीहरू आइरहेको छ, गेट खोल्नुपर्छ। म सेक्युरिटीमा काम गर्छु नि त मलेसियामा, यो गेट खोल्नुपर्छ, त्यही भएर आँखा लगाइरहनुपर्छ। यो घरहरू छ कि यता 8वटा घर छ, यो 8वटा घर भन्ने मात्रै हेर्नुहोस्। अब तपाईँको 10 जना छन् भने एउटा फ्यामिलीमा 10 जना छन् भने 10वटा गाडी हुन्छ हेर्नुहोस्, चलाउनु जान्नु पर्यो। त्यही भएर साथीहरू यता सिसिटिभी छ, आँखा लगाइराख्नुपर्छ क्या। खाना पनि खाइयो हेर्नुहोस्, चिकन राइस हो चाइनिजको, तर ओइली हुन्छ। यो मलाई मन पर्दैन हेर्नुहोस्, यो यस्तो यस्तै यस्ता यस्तै त्यो उही किन्ने बेलामा दिएको हुन्छ। यो यस्ता यस्तै मन पर्दैन मलाई। त्यो उयो हरियो खुर्सानी हेर्नुहोस्, हरियो खुर्सानी टक्क मिठो मनपर्छ। ल साथीहरू खाना पनि खाइयो। अब धन्यवाद तपाईँहरूलाई, thank you so much for watching भन्न चाहन्छु। अनि लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गर्नु होला, कहाँदेखि हेर्दै हुनुहुन्छ होइन, मनमा लागेका कुराहरू लेख्नु होला। अनि अर्को ब्लगमा नआउँदासम्म आराम कुशल रहनु होला, आफ्नो ख्याल राख्नु होला। र साथीहरू आफ्नो आफ्नो ख्याल गर्नु होला। र अहिले म बाई भन्न चाहन्छु साथीहरू, फेरि फेरि भेटौँला अर्को ब्लगमा, फेरि कुरो गरौँला। गाडीहरू त हिँडिरहेको छ क्या हेर्नुहोस्, यिनीहरूलाई जस्तो सुविधा त कसलाई होला, यस्तो सुविधा दिएको छ सरकारले यिनीहरूलाई। सरकार किन भन्नु होला भन्नुहुन्छ भने अब सरकार अब जस्तै आफ्नो बाबुआमा धनी भएपछि आफ्नो बाबुआमाले सुविधा छोराछोरीलाई दिएपछि छोराछोरीले पनि त सुविधा पाउँछ नि त, त्यस्तै हो क्या साथीहरू। सरकारले अब जनतालाई सुविधा दिएपछि जनताले नि अटोमेटिकली सुविधा पाउँछ क्या हेर्नुहोस्। त्यस्तै चाहिँ यिनीहरूले हेर्नुहोस् धेरै सुविधा पाएको छ। यहाँबाट पट्ट निस्किनु पर्छ यो बाटोमा हेर्नुहोस्, सुत्ने जस्तै बाटो छ हेर्नुहोस्। बत्ती कहिले जान्न हेर्नुहोस्, पानी कहिले जान्न हेर्नुहोस्। पानी हामीलाई कतिको इम्पोर्टेन्ट छ भने तपाईँहरूलाई पनि थाहा छ होइन। पानी, बत्ती, बिजुली बत्तीहरू, बाटोघाटो भयो होइन, धेरै इम्पोर्टेन्ट छ क्या हाम्रो लागि। ल साथीहरू म त भाँडा धुन गएँ। के गर्ने साथीहरू, सबै आफै गर्ने हो हेर्नुहोस् यहाँ है, सबै आफै गर्नुपर्छ। अब यहाँ अब भाँडा धुने, कपडा धुने सबै आफ्नै, अब विदेशमा आइसकेपछि सबै आफै हो हेर्नुहोस् होइन। अब स्वदेशमा गएपछि नि बानी पर्दो रहेछ क्या हेर्नुहोस्। मैले आफ्नो कपडा आफै धुन्छु, आफूले लगाएको कपडा आफै धुन्छु होइन। आफ्नो अब जस्तै तपाईँको भाँडा, खाएको भाँडाहरू आफै धुन्छु। नेपालमा प्रायः जसो त्यस्तो छैन नि त।
विदेशमा त आइसकेपछि सबै आफैले हो नि गर्ने साथीहरू होइन। घरमा पनि गरिन्छ, नगर्ने होइन। ल हुन्छ साथीहरू, म त कपडा धुन, ए कपडा सरी कपडा धुन, म त यो चाहिँ प्लेटहरू धुन गएँ। आइया। के गर्ने साथीहरू, विदेश हो होइन। सबै आफै गर्नुपर्छ साथीहरू। अब कपडा धुने, अब खानासाना बनाउने सबै आफै टाकटुकै। अब यहाँ आठवटा घर छ हेर्नुहोस्, पछाडि आठवटा घर छ। यो आठवटा घरलाई हेर्छु मैले होइन। अब यता यो सिसिटिभी छ हेर्नुहोस्, पुरै हेरिराख्नुपर्छ हेर्नुहोस् है। तलब पनि त्यस्तो छैन, धेरै छैन, अब ठिक ठिकै छ होइन। अब जीविका चल्छ। जे होस् यहाँ ठिक छ क्या साथीहरू। यहाँको मलेसियाको मौसमहरू एकदम त्यस्तो एकदम गर्मी पनि हुँदैन, एकदम जाडो पनि हुँदैन। जाडो त हुँदै हुँदैन। तपाईँको एउटै टी सर्टले चाहिँ यो जीविका चलाइन्छ हेर्नुहोस्, त्यस्तो। न जाडो न गर्मी हेर्नुहोस्, एकदम सिम्पल के। त्यस्तो जाडो त कहिले हुँदै हुँदैन। एकदमै पानी आयो भने अब त्यो अलिअलि चिसोपन हुन्छ, तर जाडो चाहिँ कम्बल चाहिँ ओढ्नु पर्दैन हेर्नुहोस्, कहिल्यै ओढ्नु पर्दैन कम्बल। कम्बल मैले अब मलेसियामा कम्बल चाहिँ कहिल्यै ओढ्नु पर्दैन। यस्तो एउटै टी सर्टमा चाहिँ सुतेर पास गर्न सकिन्छ रातभर, त्यस्तो हेर्नुहोस्। गर्मीको फिल चाहिँ हुन्छ, तर यस्तो कुलर सुलर भयो भने फेरि गर्मीको फिलै हुन्न हेर्नुहोस्, त्यस्तो गर्मीको फिल हुन्न।
यिनीहरूको त टाइमै छैन हेर्नुहोस्। अब बाहिर जाने भित्र आउने, बाहिर जाने भित्र आउने, टाइमै छैन। अब न घामको डर न पानीको डर, अब गाडी छ सर र अफिससम्म, अब मनले चिताएको ठाउँमा पुग्दासम्म घरमा आऊ, घरसम्म आऊ गाडी छ। ल हुन्छ साथीहरू, ल ओके बाई साथीहरू, फेरि अर्को ब्लगमा हामी फेरि भेटौँला। तबसम्म आराम कुशल रहनु होला, आफ्नो ख्याल गर्नु होला है। Okay bye bye.